सो हेलो गाइस, सबैजनालाई स्वागत छ रिसिता युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। म चाहिँ अहिले भर्खर रनिङबाट आएर चाहिँ भिडियो स्टार्ट गर्दैछु। बिहान चाहिँ मर्निङमा चाहिँ गर्ने विचार थियो कि, तर गर्ने टाइम चाहिँ भएन। तर त्यही भएर चाहिँ म अहिले 9 बजिरहेको छ, अहिले चाहिँ म भिडियो स्टार्ट गर्दैछु। मैले खानासाना यताउता केही पनि पकाएको छैन। म चाहिँ भर्खर रनिङबाट आएर भिडियो स्टार्ट गर्दैछु। रुमको हालत चाहिँ यस्तो छ, हजुरलाई देखाउँछु ल साथीहरू। रुमको हालत चाहिँ यस्तो छ। अहिले चाहिँ म चाहिँ अब यो रुमहरू सब मिलाएर चाहिँ म अब खानासाना पकाउनु पर्ने हुन्छ। भाँडा पनि माझेको छैन, भाँडाहरू पनि माझ्नु पर्ने हुन्छ। रुमको हालत चाहिँ यस्तो छ गाइस। रुमको हालत चाहिँ यस्तो छ। म चाहिँ अब रुम सुम टक्क मिलाएर चाहिँ खानासाना पकाउँछु। पहिला रुम मिलाउनु। सो गाइस, अहिले चाहिँ मेरो रुम यस्तो भइसकेको छ। पानीको बोतल चाहिँ यसरी राखिसकेको छु। उता चाहिँ भाँडा माझ्नु पर्ने छ। अनि यस्तो तपाईँहरूलाई पुरो देखाइदिन्छु ल। खासै राम्रो छैन कि, तर ठिक ठिकै छ जे होस् बस्नलाई। उता चाहिँ बुक भइसक्यो। यहाँनिर चाहिँ बुक राखेको छु। यो चाहिँ पेन राख्ने, के भन्छ यसको नाम तपाईँहरू भन्नुहोस् है गाइस। अनि त्यसपछि यो चाहिँ टपरी भइसक्यो। यो मेकअपको सामानहरू राख्नलाई। यो चाहिँ धुने कपडा हो कि, अनि लगाएर राखेको, त्यत्तिकै लगाएर धोएको थिएन कि, यो धुने कपडा हो। यो चाहिँ कुर्सी भइहाल्यो। यो चाहिँ बिस्तरा। अनि त्यसपछि चाहिँ यो चाहिँ हाम्रो ब्याग। अनि यसमा चाहिँ डकुमेन्ट राखेको छ कि, अनि यसमा चाहिँ केही सामानहरू यसमा ओर्लाएर, यसमा केही सामानहरू राख्नलाई, पैसाहरू कहिले भयो भने चाहिँ राख्नलाई छ। अनि हामीले चाहिँ कपडा चाहिँ यो खाटको मुनि राखेको छौँ कि, खाटको मुनि राखेको छौँ। उता चाहिँ ग्यास भएको उतातिर चाहिँ नदेखाऊँ। अनि त्यही हो। सो त्यही हो गाइस, अब चाहिँ म भाँडा माझ्न जानुपर्ने हुन्छ। उता ट्रेनिङदेखि आएदेखि चाहिँ मैले भिडियो स्टार्ट गरेँ। अनि त्यसपछि चाहिँ रुमहरू सफा गरेँ। अनि रुमहरू सफा गरेर चाहिँ म अब भाँडा माझ्न जानुपर्ने हुन्छ। मैले चाहिँ खानासाना केही पनि पकाएको छैन। अब भाँडा माझेर आएर चाहिँ खानासाना पकाउनु पर्ने हुन्छ। अनि त्यसपछि खानुपर्ने हुन्छ। त्यसपछि चाहिँ यत्तिकै सुत्ने, बस्ने, खाने, एकछिन कपीहरू हेर्ने, त्यस्तै गरेर मेरो चाहिँ दिनहरू बितिरहेको छ। अब चाहिँ भाँडा माझ्ने ठाउँमा गएर भेट्नुपर्छ ल। वाउ साथीहरू, हेर्नु न उता पछाडितिर कस्तो राम्रो हो। हिसाँझ हो कि हिजो बिहान चाहिँ पानी परेर चाहिँ लास्टै त्यो भएको थियो कि, अनि हावाहुरी लाग्ने, पानी परिरहेको थियो। हिजो बिहान र हिजो साँझ पनि हावाहुरी नै लागिरहेको थियो यतातिर चाहिँ। अनि हिजो बिहान चाहिँ पानी परिरहेको थियो। आज चाहिँ यस्तो मजाले मौसम खुलेको छ कि कुरै छोडिदिनु भयो। हेर्नु त, पानी पर्यो भने यस्तो समयमा अब हरियो पातहरू पलाउने हुन्छ त, अनि पानी पर्यो भने चाहिँ एकदम मजाको एकदम सफा देखिने रहेछ। हेर्नु गाइज, कस्तो राम्रो हो। अन्त हेर्नु त, मौसम पनि कस्तो खुलियाम के, पुरै सुहाना मौसम। हेर्नु त, दामी देखिरहेको छ। उतातिर देखाइदिन्छु, यतातिर चाहिँ दिन, उतातिर घाम लाग्यो भएर चाहिँ दिन यतातिर परेको देखेर चाहिँ फेसहरू चाहिँ देखिन्न होला। हजुरलाई चाहिँ त्यो फुलहरू देखाइदिन्छु ल। घामले चाहिँ केही पनि देखिन्न। अब चाहिँ म भाँडा माझ्नु पर्ने हुन्छ। भाँडाहरू चाहिँ यहाँनिर राखेको छ। अब चाहिँ भाँडाहरू माझ्नु पर्ने हुन्छ। मौसम चाहिँ यस्तो मजाले दामी देखिरहेको छ कि। यो चाहिँ टोयलेट भइहाल्यो। अनि यो चाहिँ पानी भर्नलाई यो चाहिँ टङ्की जस्तै चाहिँ बनाउनु भएको छ। अनि सबले कपडा धुनु भएको छ। के हो, हजुरआमाहरूको त्यो कपडाहरू हो कि के हो। यहाँनिर कस्तो मजाले फुलहरू फुलेको छ कि, दामी दामी छ हौ।
चाहिँ खाना खान लागेको। यहाँ चाहिँ रहेको छ काँक्रा, अनि चाहिँ दाल, यो चाहिँ आलु, अनि के अरे प्याज, अनि सुकेको खुर्सानी, अनि काँक्रा मिलेर बनेको यो चाहिँ भात भइहाल्यो, चाहिँ खुर्सानी। अब चाहिँ खानुपर्ने हुन्छ है गाइज। यस्तो भयो रहेछ है। कस्तो हो नि त तातो।